यो अन्तर्राष्ट्रिय व्यापार मेलाले स्वदेशी तथा विदेशी मुलुकका उद्यमी व्यवसायीलाई एउटै छातामा बसेर व्यापार तथा एक अर्काका अनुभव आदान प्रदानको अवसर प्रदान गर्ने मैले अपेक्षा राखेको छु। मेलाले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा परिचित गराउने भूमिका खेल्ने नै छ, साथै विदेशी उद्यमी व्यवसायीलाई पनि नेपालमा लगानी गर्ने र व्यापार प्रवर्धन गर्ने एउटा राम्रो अवसरको रूपमा विकास हुने यसले थप अवसर दिएको कुरामा मैले विश्वास लिएको छु। मलाई लाग्छ यो व्यापार मेलाबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नेपालमा हजारौँ व्यवसायी तथा उपभोक्ताहरूलाई फाइदा पुग्नेछ। एउटै छातामुनि रहने विभिन्न प्रकारका व्यापारिक स्टलले नयाँ वस्तु, सेवा तथा प्रविधिको आदान प्रदान गर्न मद्दत पुग्नेछ भने व्यापार तथा लगानीका अवसरहरूको सृजना गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। कोभिडको महामारीपछि थलिएको अर्थतन्त्र सुधार गर्न, नेपाली व्यवसायीहरूको आत्मविश्वास बढाउन र लगानी मैत्री वातावरण बनाउन, आर्थिक गतिविधि बढाउन यो मेला निश्चय पनि महत्त्वपूर्ण एउटा औजारको रूपबाट विकास गर्नेछ भन्ने कुरामा मैले विश्वास गरेको छु। यो मेलामा मैले केवल व्यापारिक मेला र विगतको मेलाको निरन्तरताको रूपमा मात्रै बुझेको छैन, नेपालको पर्यटन प्रवर्धन गर्ने एउटा ऐतिहासिक अवसरको रूपमा पनि मैले यसलाई बुझेको छु। किनभने विदेशबाट आउनुभएका उद्यमी तथा व्यवसायीहरूले नेपालको व्यावसायिक वातावरण बनाउन र पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मैले ठानेको छु। नेपालको आयात र निर्यातको असन्तुलन दिन प्रतिदिन बढिरहेको छ। निर्यात दिनानुदिन कम हुँदै गएको र आयात दिनानुदिन बढिरहेको छ। यहीबीच आयोजना गरिएको व्यापार मेलाले नेपाली उत्पादनको निर्यात बढाउन राम्रो सहयोग पुर्याउनेछ भन्ने मेरो विश्वास रहेको छ। मुलुकमा आर्थिक विकास र समृद्धि हासिल गर्न वैदेशिक व्यापारको महत्त्वपूर्ण भूमिका हुन्छ। वैदेशिक व्यापारमा आयातभन्दा निर्यात बढी हुने हुँदा देशभित्र विदेशी मुद्रा भित्रिन गई आर्थिक स्थिति सबल हुन्छ। तर नेपाल जस्तो अल्पविकसित मुलुकमा निर्यातभन्दा आयात व्यापारको अंश कैयौँ गुणा बढिरहेको स्थिति छ। नेपाल भूपरिवेष्टित देश भएकोले देशभित्र उद्योगहरूले उत्पादन गर्ने वस्तुको कच्चा पदार्थ आयात गर्न र उत्पादित वस्तु निर्यात गर्न यातायात खर्च बढी हुने गरेको, उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्दा भन्सार शुल्क दर बढी हुने गरेका कारण नेपाली उद्योगहरूले उत्पादन गर्ने वस्तु महँगो हुने गरेको गुनासो मैले पनि सुनेको छु। नेपालबाट गार्मेन्ट, पस्मिना लगायतका वस्तुहरू निर्यात गर्ने प्रचुर सम्भावना रहेको छ। कम्तीमा तपाईँ व्यवसायीहरूले यसतर्फ विशेष पहल गर्न जरुरी छ। लामो समयपछि कोभिड लगायतको प्रतिकूलताले हामीहरूले व्यापारका यस्ता प्रबन्धन गर्ने मेलाहरू सञ्चालन गर्ने कुराहरू गर्न नसकेको परिस्थितिबाट आज यो एउटा नौ संस्करणको रूपबाट मेला प्रदर्शन गरिरहँदाखेरि केही ध्यान आकर्षण गर्ने कुराहरू आइरहेका छन्, जसको बारेमा यसभन्दा अगाडि पनि सम्बोधन भएको छ। खास गरिकन हामीले हाम्रो आन्तरिक समस्याहरूमै बढी लाग्ने र अन्तर्राष्ट्रिय मेलामा हामीले उत्साहपूर्वक ढङ्गबाट कुराहरू राखेर हाम्रो निर्यातलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा निर्यातमुखी उत्पादनहरूका आधारहरू के हुन् र यसमा हामीले गर्नुपर्ने कामहरू के हुन सक्छन् भन्ने कुराभन्दा आन्तरिक कुरामै बढी लाग्नु परेको स्थिति छ। यस्तो बेलामा विदेशीहरूले यहाँ ठुला ठुला लगानीहरू गरेर व्यवसायहरू गरिरहेका ठाउँमा लगानी फिर्ता लिन खोजेका केही कुराहरू गएको भर्खरकै घटनाहरूप्रति पनि मेरो ध्यान आकर्षण गएको छ। म के भन्न चाहन्छु भने अब हामी प्रतिकूलतामा रहेको अर्थतन्त्रलाई अनुकूलतामा लाने दिशामा गइरहेका छौँ। कोभिडबाट थलिएको स्थितिबाट अगाडि बढ्न लागिरहेका छौँ। अहिले मुनाफामा चलिरहेका यस्ता व्यवसायहरू खास गरिकन यसका उद्यमी क्षेत्रमा र लगानीका महत्त्वपूर्ण क्षेत्रमा केही नाफा हुँदैमा विदेशीहरूले त्यो नाफा लिएर गइहालौँ भनेर नसोचिकन अझ धेरै नाफा आउने परिस्थिति जे आइरहेको छ त्यसलाई पर्खेर अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भनेर म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो देशको संविधानले पनि निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको खम्बाकै रूपमा लिएको छ। निजी क्षेत्रको महत्त्वलाई यसले प्राथमिकता साथ उल्लेख गरेको छ र संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति लिएको छ।
साथै अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी समृद्धि हासिल गर्ने मार्गनिर्देश गरिएको छ। पुँजीगत खर्च असाध्यै कम रहेको अवस्थामा वर्षा र चाडपर्व सकिएको अब खर्च बढाउने कामलाई गति दिनुपर्ने वातावरणको सिर्जना भइरहेको परिस्थितितिर पनि हामीले आशावादी भएर हिँड्नुपर्ने अवस्था आएको छ। निजी क्षेत्रको समस्या बारेमा म पनि जानकार छु। अहिले मेलाको बारेमा भइरहेका केही नमिल्दा कुराहरूको बारेमा राज्यले सम्बोधन गरिरहेका कोसिसहरूको जानकारी पाइसकेपछि म यहाँहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने अहिले एउटा प्रदर्शनी कक्ष मात्रै नभइरहेको सन्दर्भमा देशको यो काठमाडौँमा मात्रै होइन, सातै प्रदेशमा पनि यस्ता प्रदर्शनी कक्षहरू निर्माण गरेर त्यसलाई व्यवस्थित ढङ्गबाट प्रदर्शनको योजना बनाउने कुरामा संसदको तर्फबाट र सभामुखको तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि म प्रयत्न गर्नेछु। आजभन्दा करिब 20 वर्ष अगाडिदेखि नै यस्ता योजनाहरू बन्ने तर तिनीहरू कार्यान्वयन नहुने कुराहरूप्रति मेरो गम्भीर ध्यान आकृष्ट भएको कुराहरूप्रति पनि म यहाँहरूको अगाडि कुराहरू राख्न चाहन्छु। देशको खस्किँदो अर्थतन्त्रका पछाडि स्थायित्व नहुनु, भौतिक पूर्वाधारहरूको विकासमा कमी रहनु, औद्योगिक असुरक्षा महसुस हुनु, लगानी मैत्री वातावरणको कमी रहनु, करका दरहरूको अनिश्चितता जस्ता कुराहरूले निजी क्षेत्रलाई लगानी प्रोत्साहन गर्न सकिरहेको छैन। यी समस्या हटाउन राजनीतिक प्रतिबद्धता सहितको लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्ने कुराहरू हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। निजी क्षेत्रले ढुक्कले काम गर्न पायो भने आर्थिक विकास, रोजगारी सिर्जना र लगानी आकर्षित हुन्छ र समयमै मुलुक समृद्ध हुन सक्छ। सभामुखको हैसियतले लगानी मैत्री कानुन निर्माणको नेतृत्वको लागि सदैव मेरो पहल र प्रयत्न रहने कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। आर्थिक मन्दी रहेको, व्यावसायिक वातावरण नभएको जस्ता हल्ला र प्रचार गरी मुलुकको अर्थतन्त्र कमजोर बनाउने भन्दा पनि सरकार र निजी क्षेत्रबीचको सौहार्दपूर्ण सम्बन्धको जगमा औद्योगिक वातावरण बनाउन लाग्ने विशेष अनुरोध र लाग्नुपर्छ भन्ने कुरामा म अनुरोध र अपिल गर्न चाहन्छु। हामीसँग पर्याप्त सम्भावना बोकेका कृषि, पर्यटन, पूर्वाधार र आइसिटी लगायतका सेवा तथा उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गर्नेतर्फ अग्रसर हुनुपर्ने प्रखर आवश्यकता रहेको छ।